श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल महाशिवरात्रि पर्व रहेको छ र राशि अनुसार तपाईले शिवलिङ्गमा के के चढाउने, के के चढाउँदाखेरि तपाईको घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ, ग्रहको दोषहरू अन्त हुन्छ र तपाईलाई समृद्धि प्राप्ति हुन्छ, कामहरू बन्छन्, शनि राहु ग्रह केतु पितृदोषहरूबाट मुक्ति प्राप्त गर्नुहुन्छ। म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र आफ्ना केही जिज्ञासाहरू, चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा तपाईँले विशेष गरेर हामीलाई जोडिन सक्नुहुन्छ। स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुन्छ। र भोलि महाशिवरात्रि फागुन महिनाको 14 गते र जो शिव भक्त हुनुहुन्छ, जो शिवको पूजा पनि गर्नुहुन्न, जसलाई धर्मप्रति आस्था पनि छैन, उहाँहरूले पनि भोलि माता पार्वती, श्री गणेश र भगवान शिवशङ्कर, कार्तिकेय, ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने भोलि महादुर्लभ योग राजयोगहरू बनेका छन्। र यी चिजहरू यदि चढाएर शिवको पूजा गर्नुहुन्छ भने तपाईको जीवनमा कहिल्यै पनि धनको कमी हुँदैन, दुःखले छुँदैन, सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। भोलिको दिनका लागि मैले मेष राशिदेखि मीन राशिसम्ममा लिएर उपस्थित भएको छु। एकचोटि भिडियो हेरेर, सेयर गरेर, लाइक गरेर यही अनुसारको पूजा गर्नुभयो भने तपाईहरूको भाग्य चम्किन्छ। ज्योतिष शास्त्र अनुसार मेष राशिका व्यक्तिहरूले भोलि महाशिवरात्रिका पर्वमा तपाईले अलिकति सक्कर लिनुहोला, गुण लिनुहोला। गुणलाई पानीमा घोलेर त्यो गुणबाट यदि भगवान शिवको तपाईले जल अभिषेक गरिदिनुहुन्छ र तपाईले पेडाहरू चढाउनुहुन्छ, चन्दनहरू चढाउनुहुन्छ, कन्याको फुलहरू चढाउनुहुन्छ भने भोलेनाथ प्रसन्न भएर तपाईलाई सुख शान्ति समृद्धिको वृद्धि गर्नुहुनेछ। आँटेका कामहरू पूर्ण भएर जानेछन्, किनकि मेष राशिका स्वामी मङ्गल हुन्। त्यसकारणले रातो रङ शुभ रहन्छ र रातो चन्दन तपाईको लागि, रातो पुष्पहरू भगवान भोलेनाथलाई, पार्वतीलाई अर्पण गरिदिनु भयो भने यी पुष्पहरू तपाईका निकै फलदायक हुन्छन्। र ओम नागेश्वराय मन्त्रको जप गर्नुहोला र भगवानले, शिवशङ्करले तपाईका इच्छा अनि मनोकामनाहरू पूर्ण गर्नुहुनेछ। तपाईको कुनै पनि कार्यहरू अधुरो रहने छैन। त्यस कारणले गर्दाखेरि भोलि मेष राशिको जति पनि बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले यो शिवरात्रिको महापर्वमा मेष राशिका व्यक्तिले बेलपत्र चढाउनु र भोलेनाथलाई प्रसन्न बनाउनु अत्यन्त शुभ हुनेछ र भाग्य तपाईको चम्कनेछ। जे चाह्यो त्यो इच्छा पूर्ण हुनेछ र बेलपत्रहरू अवश्य अर्पण गर्नुहोला, घिउ अर्पण गर्नुहोला र भगवान शिवको कृपा तपाईको लागि घिउको दियो जलाइदिनु होला। अब अर्को राशि मैले लिन्छु वृष राशि। वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृष राशिका व्यक्तिले भगवान भोलेनाथको दुधबाट अभिषेक गरिदिनु होला। दुध लिएर दुधबाट अभिषेक गर्नाले र यसै गरी तपाईले मिश्रीबाट अभिषेक गर्नाले र बेलपत्र समेत चढाउनका लागि भगवानलाई सेतो फुलहरू, जति पनि वृष राशिको हुनुहुन्छ सेतो फुलहरू चढाउनुहोस् र साथमा चन्दनको लेप लगाइदिनु होला। तपाईको लागि भस्मको लेप लगाइदिनु होला। जो वृष राशिको व्यक्ति हुनुहुन्छ तपाईको जीवनमा, घरमा, सुखमा, परिवारमा सबैमा राम्रो उन्नति प्रगति भएर जानेछ। र यसै गरी जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि साँच्चै नै तपाईँको शिवलिङ्गमा दुध मिश्री यदि मिक्स गरेर चढाउनुहुन्छ भने साक्षात् भगवानको शिवको कृपा प्राप्ति गरेर भगवान भोलेनाथ तपाईँलाई प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ। किन भन्दाखेरि वृष राशिका स्वामी प्रतिनिधि शुक्र ग्रह पनि हुन् र सेतो रङहरू वृष राशिका व्यक्तिहरूले भगवान शिवलाई अर्पण गरेमा, चमेलीको फुल अर्पण गरेमा विभिन्न कष्ट निवारण हुनेछन्, लाभहरू प्राप्ति हुनेछ। भगवान शिवको रुद्र पाठ गर्नुभयो भने झनै राम्रो भएर उन्नति प्रगति भएर हजुरहरूको जीवनमा जान्छ। किनकि भोलिको दिन महाशिवरात्रिमा खास रहेको कारणले गर्दा दही पनि तपाईले चढाउन सक्नुहुन्छ। दहीबाट अभिषेक, चावलबाट अभिषेक, सक्खरबाट अभिषेक गरिदिन सक्नुहुन्छ, जसले तपाईको जीवनमा मान सम्मान, इज्जत, धन आदि प्राप्ति गर्नुहुनेछ। मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि यो तपाईको लागि खास गरेर अत्यन्त शुभ योगहरू र राजयोगहरू परेको छ। मिथुन राशिका व्यक्तिहरूले उखुको रस तपाईले शिवलिङ्गमा जल अभिषेक गर्नुभयो, मुङ र दुबो तपाईले चढाउनु भयो, कुश अर्पण गरिदिनु भयो भने तपाईको भाग्य चम्कन्छ। मिथुन राशिका व्यक्तिहरूलाई, मिथुन राशिको व्यक्तिको स्वामी बुध ग्रह हुन् र जसले भगवान शिवलाई धतुरो, भाङ अर्पित गर्छ र ओम नमः शिवायको मन्त्र जप गरेमा पनि तपाईको लागि अपार सफलता र समृद्धिको जीवन प्राप्ति हुनेछ। भगवान शिवको साथसाथै तपाईले आशीर्वाद पनि प्राप्ति गराउन सक्नुहुन्छ। दुबो र उखुको रसले तपाईले यदि अभिषेक गरिदिनु भयो भने जीवन चम्कन्छ तपाईको लागि। र यसै गरी तपाईको लागि जल अर्पण गरिदिनु र शिव पुराण पाठ पनि गर्न सक्नुहुन्छ, रुद्र पाठ पनि गर्न सक्नुहुन्छ। र यसै गरी कर्कट राशि लिएको छु मैले। कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ शिवलिङ्गमा चन्दन, इत्र र यसै गरी आँवला तपाईँले भगवान शिवलाई चढाउन सक्नुहुन्छ। महाशिवरात्रिको दिन यो अवसरमा दुध चामल पनि अर्पण गर्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूले, कर्कट राशिका व्यक्तिहरूलाई भोलिको दिन निकै शुभ रहेको छ। कर्कट राशिका व्यक्तिले यो पावन अवसरमा तपाईँले दुध दहीबाट अभिषेक गर्ने, महादेवलाई फुलको मालाहरू चढाइदिने, तपाईँका स्वास्थ्य निवारण हुनेछन्, रोगहरू अन्त हुनेछन्, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। कर्कट राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा जति पनि आफ्नो जटामा चन्द्रमा धारण गर्नुभएको छ शिवले, त्यस कारणले तपाईँले शिवलिङ्गमा अभिषेक, भाङ, दुध र रुद्राष्ट पाठ तपाईँले गर्नुपर्छ। अनेक प्रकारका कष्टहरूबाट मुक्ति निश्चित रूपमा पाउन सक्नुहुन्छ भनेर देखिएको छ। खास गरेर शिवलिङ्गमा तपाईँले घिउबाट पनि अभिषेक गर्न सक्नुहुन्छ, चावलबाट अभिषेक र दुध पुष्पबाट पनि तपाईँले अभिषेक गर्दा तपाईँको मान सम्मान, इज्जत, धन, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भने यसै गरी मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले गुणबाट भोलि जल अभिषेक गर्नुहोला। सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ भने भोलेनाथ प्रसन्न हुनुहुन्छ, किनकि यस राशिका स्वामी सूर्यदेव हुनुहुन्छ र यसै गरी तपाईँले भगवान शिवको आराधना गर्नाले भगवान सूर्यदेवको पनि कृपा प्राप्ति हुनेछ। रातो रङको पुष्पहरू र तपाईँले शिवालयमा भगवान शिवको चालिसाको पाठ गर्नु अत्याधिक लाभ हुनेछ र यसरी तपाईँले पूजन गर्नुपर्छ। भोलि सिंह राशिका व्यक्तिहरूले यसरी पूजन गर्दाखेरि तपाईँको धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यो पावन अवसरमा आकण्डेका फुलहरू भगवान भोलेनाथलाई चढाउनु भयो भने तपाईँका सबै दुःखहरू अन्त भएर जानेछन् भनेर देखिएको छ। अनि भगवान भोलेनाथको अगाडि तपाईँले घिउको दियो अवश्य बालिदिनु होला। शिवको भगवानको कृपा प्राप्ति हुनेछ। अगरबत्ती अवश्य चढाउनु होला। र यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, कन्या राशिले भोलिको दिनमा कालो तिल मिलाएर तपाईँले जल अभिषेक गरिदिनु होला। साथमा भगवान शिवलाई मिठाईहरू चढाउनु होला, ताजा फलफुलहरू चढाउनु होला। यसो गर्दाखेरि तपाईँको मान सम्मान इज्जत धनको प्राप्ति हुनेछ। कन्या राशिलाई शिवलिङ्गमा दुबो चढाउन सक्नुहुन्छ। अड्केका कामहरू पूर्ण हुनेछन्, रोकेका कामहरू पूर्ण हुनेछन्। भोलिको दिनमा जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो अवश्य चढाउन नबिर्सनुहोला। यसै गरी कन्या राशिका व्यक्तिहरूका लागि बुध यस राशिको स्वामी हुन्। भगवान शिवजीलाई बेलपत्र, भाङ, धतुरो अर्पित गरिदिनुहोला र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। तपाईँका सबै मनोकामनाहरू पूर्ण भएर जानेछन्। धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। र यसै गरी यहाँहरू जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूले उखुको रस र दुबो र मुङको दाल पनि तपाईँको लागि मनोकामना पूर्ण गर्नेछ। र यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूले भोलिको दिनमा महाशिवरात्रिको पर्वमा तपाईँले सुगन्धित इत्र, पर्फ्युम र जल अभिषेक, रुद्र अभिषेक, दही अभिषेक, श्रीखण्ड, चन्दन, सेतो फुलहरू र यस्तो चढाउनाले माता पार्वती र भगवान शिवको कृपा आशीर्वादले तपाईँको जीवन धनधन्य हुनेछ। र तुला राशिका व्यक्तिको स्वामी राशि स्वामी शुक्र हुन्, जसले मिश्री, दुध शिवलिङ्गमा चढाएर आफ्ना इच्छा मनोकामना पूर्ण गर्न सक्छ। सहस्र नामको पाठ गर्नु राशि अनुसार शुभ र फलदायक हुनेछ। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने साक्षात् तपाईँको लागि धार्मिक स्थानका मान्यता अनुसार शिवलिङ्गमा सेतो फुलहरू, चन्दनहरू पनि चढाएर तपाईँले भगवानको कृपा आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँले यो कार्य गर्नुभयो भने मन्दिरमा गएर तपाईँले सुगन्धित फुलहरू तपाईँले चढाउनु नै शुभ मानिन्छ। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिको पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले महाशिवरात्रिको यस पावन अवसरमा बेलपत्रको लागि तपाईँले पूजा गर्नुभयो भने ओम महामृत्युञ्जय मन्त्रको जप गर्नुभयो भने नकारात्मक समस्याबाट छुटकारा प्राप्ति हुनेछ। तपाईँको आर्थिक अवस्था बलियो रहनेछ, धनधान्यको वृद्धि हुनेछ। वृश्चिक राशिलाई चन्दन पनि तपाईँले चढाउन सक्नुहुन्छ, सेतो फुलहरू, रातो फुलहरू चढाउन सक्नुहुन्छ। मनचाहा तपाईँको करियरमा, व्यापारमा, व्यवसायमा सफलता मिल्छ। मङ्गल यस राशिका स्वामी भएका कारणले भोले भण्डारीलाई पूजामा गुलाबको फुलहरू, बेलपत्रहरू, तपाईँको रुद्र अष्टको पाठहरू राशि अनुसार गर्दा तपाईँको भाग्य चम्कन्छ भनेर साक्षात देखिएको छ। हर इच्छा र मनोकामना पूर्ण हुनेछ। यो पञ्चमी अभिषेक गर्दा पनि तपाईँको लागि लाभहरू र उन्नतिहरू, प्रगतिहरू प्राप्ति भएर जानेछन्। र मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिले तपाईँले दुध, दही, जल अभिषेकबाट तपाईँले घिउबाट विशेष अभिषेक गरिदिनुहोस्। तपाईँको सम्पूर्ण रोग, ऋण, दरिद्र आदि सबै समाप्त भएर तपाईँको लागि धनधान्य, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। धनु राशिका व्यक्तिहरूलाई विशेष गरेर भगवान शिवको पूजा आराधना गर्दा बिहानै प्रातःकालमा उठेर कसैसँग नबोलिकन नुहाइधुवाइ स्नान गर्ने, तपाईँले पहेँला फुलहरू चढाउने, अनि शिवको ध्यान गर्ने, शिवाष्टको पाठ गर्ने र यसै गरी ओम नमः शिवाय मन्त्रको जप गर्ने धनु राशिका व्यक्तिहरूले 21वटा बेलपत्र चढाउनाले सबै समस्याहरू, तपाईँका जीवनमा आएका समस्याहरू अन्त हुनेछन् र तपाईँले भगवान शिव पार्वतीलाई गुलालहरू पनि चढाउन सक्नुहुन्छ। मन्दिरमा गएर शिवलिङ्गको पूजा गर्यो भने धनु राशिलाई सोचेभन्दा राम्रो हुनेछ भने मकर राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दिनमा भाङ धतुरा ओम नमः शिवाय मन्त्रको जप गर्दै तपाईँले शिवलिङ्गमा चढाएमा तपाईँलाई अपार अपार सफलता समृद्धि प्राप्ति हुनेछ, भाग्य खुल्नेछ। शिवलिङ्गमा तोरीको तेल, तपाईँले तिलको तेल अर्पित गर्न सक्नुहुन्छ, स्वामीका फुलहरू अर्पण गर्न सक्नुहुन्छ, जसले सुख शान्ति समृद्धि जीवनमा सफलतै सफलता प्राप्ति हुनेछ मकर राशिलाई। यसै गरी धतुरा, भाङ, अष्टगन्ध आदि भगवान शिवलाई तपाईँले चढाउनु भयो भने समृद्धि समृद्धि प्राप्ति हुने, भाग्य उदय हुने मकर राशिलाई देखिएको छ। र तपाईँले नरियल पानीबाट पनि भगवान शिवको अभिषेक गर्न सक्नुहुन्छ मकर राशिका व्यक्तिहरूले। र कुम्भ राशि लिएको छु मैले। यदि तपाईँ कुम्भ राशिकै व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिले भोलिको दिनमा तपाईँले तेल अभिषेक गर्न सक्नुहुन्छ। महाशिवरात्रिको यस पावन अवसरमा धनको वर्षा हुनेछ, सुखको वर्षा हुनेछ। कुम्भ राशिका व्यक्तिलाई उखुको रस शिवलिङ्गमा चढाउनाले पनि तपाईँका र शिवाष्टकको पाठ गर्नाले पनि तपाईँलाई अत्यन्त शुभ परिणामहरू फलको प्राप्ति हुनेछ भने भोलिको दिनमा दुर्लभ राजयोग बन्दै गरेका कारणले तपाईँले नीलकमलका फुलहरू पनि भगवान शिवलाई चढाउन सक्नुहुन्छ। कुम्भ राशिले तपाईँको भाग्य उदय हुनेछ र यसै गरी निलो रङका फुलहरू पनि ओम नमः शिवायको मन्त्र पनि जप गर्न सक्नुहुन्छ। अन्तमा गएर मीन राशि रहेको छ। मीन राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा केसर दुध शिवलिङ्गमा चढाउनाले र ओम नमः शिवाय मन्त्रको जप गर्नाले, दही अभिषेक गराउनाले मीन राशिका व्यक्तिहरूलाई महादेवलाई लड्डु, बेसनका लड्डुहरू अर्पण गर्नाले वैवाहिक जीवन पति पत्नी बीचमा पनि मधुरता रहनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यसै गरी मीन राशिका व्यक्तिहरूलाई पञ्चमी दही दुध पहेँला फुल शिवलिङ्गमा अर्पण गर्नाले सुख शान्ति समृद्धि धनधान्यको वृद्धि भएर पञ्चसरी मन्त्र ओम नमः शिवाय 108 पटक भए पनि तपाईँले 1008 पटक भए पनि अवश्य गर्नुहोला। केसरयुक्त दुध अभिषेक गर्नाले पनि सकारात्मक ऊर्जाको वृद्धि हुनेछ, भाग्य चम्कनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सक्दो
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।